के भन्नुभयो यसो जानकारी बढाइदिनु त यो ठाउँ।
यो राक्षसहरूको लडाइँ पहिला सत्यदेवीसँग हुँदाखेरि अनि यहाँ यतातिर यहीँ अन्त्य गरेर पाप काट्न त्यसैले भनिएको हो।
हजुर, ए हजुर।
यसलाई पाप काट्न भनिन्छ।
करिब 3 दिनको लामो पैदल यात्रापछि हामी अछाम जिल्लाको रामारोशन गाउँपालिका अन्तर्गत पर्ने यो के भन्छ यसलाई, फाँट होइन यो, के भन्छ हो मैदान, के भन्छ यसलाई, रामारोशन तालको मैदान पाटनमा छौँ। र हाम्रो आजको बसाइ हेर्नुहोस्, यस्तो ठाउँमा छ यो पाल छ यो। यहाँ तपाईँ देख्न सक्नुहुन्छ त्रिवेणी हो यहाँ। यहाँ चाहिँ छत्रको लागि एउटा छत्र आउँछ, छत्रको लागि झगडा हुन्छ जहिले पनि। सबैजना काममा थाल्नुभयो। धेरै सत्य छ हेर्नुहोस्, मान्छे महिलाहरू कामिराख्नु भएको छ सबै त्यो।
म भेडा चराउँदैछु
ए भेडा खान तपाईँको कहाँ छन् भेडा?
यतै छन्, पाइन्छ,
हेर्न पाइन्छ? टाढै छ कि नजिकै छ?
नजिक छ है, डाँडामा देखिन्छ।
ल हिँड्नुहोस्, हामीलाई भेडा देखाउनुहोस्।
ल आउनुहोस्,
ल हामी करिब 4 दिनको पैदल यात्रापछि अझै पनि अछाम कटेको छैन।
ल हेर्नुहोस् हाम्रो भेडा यता।
ऊ हेर्नुहोस्, ऊ हेर्नुहोस्, ऊ भेडा रहेछ नि ऊ त्यहाँ भेडा, ल हेर्नु भेडा त्यहाँ पाल रहेछ। तपाईँहरूको बस्ने ठाउँ हो यो?
हजुर हजुर, यसो त
यस्तै बस्नुहुन्छ? बाढी पहिरो आउने केही डर हुँदैन?
हुन्न,
हुँदैन है? ए आइज। ए भनेपछि कति दिनसम्म यता बस्नुहुन्छ तपाईँहरू?
हामी त बस्छौँ 3 महिना करिब।
3 महिना है? ए
जेठमा आइएको हो, अब भदौमा जाइन्छ।
अनि गीत गाउनुहुन्न? एउटा गीत गाइदिनु न।
गीत गाउनु त खासै आउँदैन त,
आउँदैन? एउटा गाएर पनि खै कस्तो छ, एउटा देउडा हान्नु न कस्तो हुन्छ खै।
आउन्न गीत गाउनु, अब खालि देउडा आयो त गाउनुहुन्छ त, के शरम थियो, आउँदैन अब के गर्ने।
जय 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 जय।
महाराज हान्नु पर्यो।
यो चाहिँ त्रिवेणी हो। लाखौँको सङ्ख्याहरूमा मान्छेहरू यहाँ मालिका आउने गर्दछन्। आजको बसाइ चाहिँ यहाँ त्रिवेणीमै हुन्छ सबैको। भोलि बिहानै हिँडेर भोलि बेलुका चाहिँ मालिका माईको दर्शन गरेर पर्सि बिहान चाहिँ यहाँबाट भक्तजनहरू जाने गर्दछन्। दाजु यो कुन ठाउँ हो?
हजुर
कुन ठाउँ हो यो? ठाउँको नाम के होला हजुर?
हजुर, ठाउँको नाम सल्लेना।
ठाउँको नाम सल्लेना।
सल्लेना।
यो रामरोशन गाउँपालिकै हो? कति नम्बर वडा नम्बर कति हो?
5।
ए अनि यो लेखैले कति अब मालिका पुग्न कति लाग्छ हामीलाई? कति लाग्ला?
हजुर, एक दिन लाग्छ।
एक दिन लाग्छ है। भनेको अब यहाँबाट माथि जानुपर्छ उकालो,
उकालो धेरै छ यहाँ, यहाँबाट यति हो उकालो, त्यहाँ परि आउँछ अझ उकालो।
यहाँभन्दा परि अझै उकालो आउँछ। ए हजुरको शुभ नाम?
एक घन्टा हानिसक्यो अझ उकालो आउँछ। नौले रोकायो
ए तपाईँ कहाँ जान लाग्नु भयो?
घाँस।
घाँस काट्न?
हजुर,
ए पछाडिको त्यो कठिया र ऊ हो, आँसी हो?
आँसीमा कठिया गेउँ।
ए राम्रो रहेछ ठाउँ। ए गाउँ कता छ यहाँ?
गाउँ त परि भइगयो।
ए तपाईँ तलीबाटै आउनुभयो गाउँबाटै? ए बाट हिँडेको करिब 3 दिनको पैदल यात्रापछि राम्रोसँग पनि कटेको छैन, अछामै कट्न सकिएन, यस्तो गाह्रो छ यात्रा। अगाडि गए साथीहरू, म लास्टैमा छु, हिँड्नै सकिनँ। यस्तो छ मालिका माईको उसले चाहिँ नि हिँडिरहेका छौँ हामी। जय बढी। यो चाहिँ अछाम जिल्लाको रामारोशन ताल हो। 3 दिनको पैदल यात्रापछि अछामको तुर्माखात गाउँपालिकाबाट हामी 3 दिनको पैदल यात्रापछि बल्ल यो रामारोशनको ताल देखिएको छ। हेर्नुहोस् यति राम्रो छ, हेर्नुहोस् है त। यति माथि अग्लो डाँडामा क्या यत्रो उकालै उकालोको बाटो हिँड्दा हिँड्दै यति राम्रो ताल रहेछ यहाँ माथि है, यस्तो राम्रो पाटन। 3 दिनको पैदल यात्रापछि हामी यहाँ बस्न गइरहेको छौँ आज। अब साँझको 6 बज्न लागिसकेको छ। यो भनेको रामारोशनको रोशन भन्ने ताल रहेछ। यति राम्रो पाटन छ हेर्नुहोस्। उ त्यहाँ माथि टेन्टहरू छन्, मान्छे हिँडिरहेका छन्। एउटा यहाँनिर टेन्ट छ, ऊ यहाँनिर एउटा टेन्ट, यहाँनिर मान्छे बस्दै हुनुहुन्छ। ऊ त्यहाँ पर खरक रहेछ नि, त्यहाँ एकदम भैँसीको दुध पाउँदो रहेछ, मजाले खाइन्छ आज बसेर यतै। जिउ दुखेर खुट्टा दुखेर हैरान छ। जय बडिमालिका माई। 30,000 30,000 मिटर माथि अग्लो हाइटमा आएपछि ऊ हेर्नुहोस् त माथि खच्चर घोडा चढिराख्नु चढेका छन्। 5 दिनको पैदल यात्रापछि कालीकोट जिल्लाको सिमाना पुग्यो बल्ल। त्यसपछि बाजुरा आउँछ। हेर्नुहोस् हिँड्दै हुनुहुन्छ। लास्ट लाइफमा फर्स्ट टाइम यति हिँडेको, अहिलेसम्म कहिले पनि हिँडेको छैन यति। एकदम गाह्रो, पुरै जिउ दुख्ने, खुट्टा दुख्ने। यो कुन ठाउँ हो?
यो डढेल।
डोटी। यो कुन जिल्ला पर्छ?
अछाम जिल्ला।
अछाम जिल्ला है। अनि यहाँ कालीकोट चाहिँ कता हो भन्नु त?
कालीकोट यतातिर।
यतातिर है। ऊ यो पारीको चाहिँ कालीकोट हो?
हजुर हजुर।
ए भनेपछि बाजुरा कता पर्छ हजुर?
बाजुरा यता।
यता है।
यो डाँडाभन्दा उता।
तपाईँको शुभ नाम?
शुभ नाम तपेन्द्र साई।
ए तपाईँ यहाँ के गर्नुहुन्छ?
म भेडा चराउँदैछु।
ए भेडा खान तपाईँको? कहाँ छन् भेडा?
यतै छन्।
हेर्न पाइन्छ?
पाइन्छ।
टाढै छ कि नजिकै छ?
नजिक छ, यो डाँडामा देखिन्छ।
ल हिँड्नुहोस्, हामीलाई भेडा देखाउनुहोस्।
ल आउनुहोस्।
ल हामी करिब 4 दिनको पैदल यात्रापछि अझै पनि अछाम कटेको छैन।
ल
ऊ हेर्नुहोस्, ऊ हेर्नुहोस्, ऊ भेडा रहेछ नि। ऊ त्यहाँ भेडा, ल हेर्नु भेडा त्यहाँ पाल रहेछ। तपाईँहरूको बस्ने ठाउँ हो यो?
हजुर हजुर।
यस्तै बस्नुहुन्छ? बाढी पहिरो आउने केही डर हुँदैन?
हुन्न।
हुँदैन है। ए आइज। ए भनेपछि कति दिनसम्म यता बस्नुहुन्छ तपाईँहरू?
हामी त बस्छौँ 3 महिना।
3 महिना है। ए
जेठमा आइएको, अब भदौमा जान्छ।
अनि गीत गाउनुहुन्न? एउटा गीत गाइदिनु न।
गीत गाउनु त खासै आउँदैन त।
आउँदैन? एउटा गाएर पनि खै कस्तो छ?
आउन्न गीत गाउनु।
एउटा देउडा हान्नु न कस्तो हुन्छ खै?
देउडा आयो त गाउनुहुन्छ त, के शरम थियो, आउँदैन अब के गर्ने?
आउँदैन। ए ल हस्, धन्यवाद, thank you. राम्रो ठाउँ छ हेर्नुहोस्। मलाई चाहिँ यहाँको सबैभन्दा आश्चर्य लागेको ठाउँ कुरा के लाग्यो भने भेडा हेर्नु न, यस्तो यस्तो पगारमा भेडा बसिरहेको छन् हेर्नु त। ओ यो यस्तो ठाउँमा भेडा। ल त कति कम्तीमा पनि हुन्छ नि, अलिक बस्ने खालको ठाउँ छैन हेर्नु न। त्यहाँ खुट्टा टेक्ने कस्तो ठाउँ पनि छैन, त्यसमा भेडाहरू बसिरहेको छ। ल हेर्नु, सबैभन्दा अचम्म कुरा हेर्नुहोस् त यहाँ यो भेडाहरू यस्तो भिरालो बाटोमा पनि मजाले चलिरहेका छन् यार। यी तल कहीँ बाटो हामीले हिँड्ने बाटो हो यो, हेर्नुहोस् त। के छ भानी, थकाइ लागिरह?
एकदम लागि, थकाइ लागिरहेको छैन।
लागिरहेन है।
एकदम रमाइलो।
तपाईँलाई भीमबास माझी सर के छ? राम्रो छ है। डाक्टर हेलो,
सोधौँ।
ठिक छ होइन? ल ठिक छ।
हाम्रो कुरा हेर्नु, आज हामी जहाँ बास
ल भेडी यस्तो ठाउँमा भेडाहरू छन्। यहाँ पानीको धारो पनि रहेछ। भाइ यो कुन ठाउँ हो? यो कुन जिल्ला हो? कालीकोट जिल्ला है। यो पानी खाने पनेर हो। तिम्रो नाम के हो? कमल पोखटी। यो पानी बोकेर कहाँ जाने? होटलमा? होटल छ तिम्रो? ए यी भेडाहरू बस्ने यतै हो? यस्तो भिरालोमा है। दाइ भेडा बस्ने यतै हो? यतै हो है।
ए भाइ तिमीले पानी त्यसो पानी भरेर लग्यौ।
ए अनि यस्तोमा पनि केही लोड्दैनन् भेडा? ए अनि कति महिना बस्नुहुन्छ यता? 5 महिना यतै जस्तो यसै भिरमा बस्नुहुन्छ है?
सिधै पहिला पानी खाऊ यार हल्का।
अनि खानापिना के गर्नुहुन्छ त? ए बोकेर ल्याउनुहुन्छ? घर कहाँ हो तपाईँको? घर कालीकोट कुन ठाउँ? रूप्साबाट यहाँ आउनुहुन्छ है? ए ल।
ए पानी खाइ भए?
बिहान रामेश्वरबाट हिँडेको हामी अहिले यहाँ भित्ती भन्ने ठाउँमा आइपुग्यो। खाना चाहिँ माथि खाँदै अघि तपाईँलाई देखाएँ। अहिले चाहिँ यहाँ चना खाँदैछौँ हामी।
तातो छैन भने
एकछिनपछि अब खाना खाने ठाउँमा पुग्छौँ।
यो
गुड मर्निङ गाइज, हामी बाजुराको लेकमा छौँ। अब हामी एक दिनको पैदल यात्रापछि त्रिवेणी पुग्नेछौँ। त्रिवेणीमा आज हाम्रो बास हुन्छ। त्रिवेणीपछि हामी फेरि बडिमालीको दर्शन गर्नेछौँ र अर्को दिन फर्किनेछौँ। तीर्थालु भक्तजनहरूको यति ठुलो लाखौँको सङ्ख्यामा जाने क्रम भइराखेको छ। म त लास्टमा छु, मभन्दा अगाडि धेरै मान्छेहरू गइसक्नु। तपाईँहरू त भेडा पनि देख्न सक्नुहुन्छ, यस्तो भिरालोमा भेडा बसिरहेको छ। मान्छेहरू आउने क्रममा छ। यस्तो यस्तो डाँडाहरू चिजल्दै मान्छेहरू आउँछन्। यस्तो भिडमा बाटो।
र यो हेर्नुहोस्, सबैले चाहिँ यो बाटो हिँड्न गाह्रो छ। थोरै कति मिस भयो भने त गयो। सगरमाथा भन्दा पनि अग्लो छ हेर्नु। यस्तो छ, लाखौँको सङ्ख्यामा मान्छे राख्नु भएको छ। मैले त म मात्र लास्ट भनेको, मभन्दा पनि पछि धेरै मान्छेहरू आउँदै हुनुहुन्छ। उता पछाडि पनि छ अरे मान्छेहरू टन्नै। ऊ त्यो मेरो साथीहरू तल छन्। ल ल ल आउनु आउनु। यहाँ तिनजना, हामी चाहिँ चारजना, हाम्रो ग्रुपकै लद्दु पऱ्यो। कहिले नहिँडेको, भारी पनि बोक्न नसके मान्छेहरू भेटेर झन्डै भारी बोकिदिनु भयो, धेरै खुसी लागेको छ। र भ्यूहरू भन्ने हो भने यति राम्रो छ कि नेपाल बाँकीमा धेरै राम्रो ठाउँ हो। प्रकृतिले यो ठाउँ हेर्दा जो कोही पनि लोभिनेछ, यति राम्रो ठाउँ छ हेर्नुहोस्। सबैले आउन सम्भव पनि छैन होइन, यस्तै सबै कुरा चाहिँ मिलेर आउनुपर्ने हुन्छ। यहाँ केही पनि पाउँदैन खानेकुराहरू होइन, सबै कुरा टोटल्ली प्रिपेयर भएर आउनुपर्छ, बोकेरै आउनुपर्छ। हामीले बोकेर आएको थियौँ, त्यो पनि झोला बोक्न सकिएन, मान्छेले बोकाएर आएको। हनुमान तीर्थालुहरू चाहिँ माइकै शक्तिले आउने गर्दछन्। अर्को आश्चर्य लाग्दो कुरा के छ भने यहाँ भेडाहरू हेर्नुहोस् है, यस्तो भिरालोमा बसिरहेको छ। ए हेर्नु त, पुरै भिरालो छ, नयाँ गोठ छ न केही छ, यस्तो ठाउँमा बसिरहेको छ भेडा। अब हामी फाइनल्ली त्रिवेणीमा पुग्दैछौँ। यति राम्रो छ। यो त्रिवेणी किन नाम राखिएको भनेर सोद्धाखेरि एकजनाले सोधेको थियौँ हामीले बाटोमा, त्यतिखेर हामीलाई रेकर्ड गर्ने मोबाइलको सम्भव भएन, पावर ब्याङ्कबाट चार्ज गरेर गर्दै गऱ्यौँ। के को रहेछ भने यो ठाउँ ठाउँबाट तिनवटा खोलाहरू चाहिँ मिक्स भएर यो त्रिवेणीमा चाहिँ त मिलेको हुनाले त्यसलाई चाहिँ त्रिवेणी भनेर नाम राखिएको रहेछ। यो चाहिँ त्रिवेणी हो। लाखौँको सङ्ख्याहरूमा मान्छेहरू यहाँ मालिका आउने गर्दछन्। आजको बसाइ चाहिँ यहाँ त्रिवेणीमै हुन्छ सबैको। भोलि बिहानै हिँडेर भोलि बेलुका चाहिँ मालिका माईको दर्शन गरेर पर्सि बिहान चाहिँ यहाँबाट भक्तजनहरू जाने गर्दछन्। जति पनि मान्छेहरू हुन्छ आउँछन्। आज चाहिँ यहाँ त्रिवेणीमै रहेछ सबैको बसाइ। अब आउने क्रम जारी छ। हामी त बिहानै लगभग लगभग 10 बजे नै यहाँ पुगिसकेका छौँ। बेलुका 4 बजीसम्म यहाँ मान्छेहरू पुग्ने गर्छन्। तर पुरै ठाउँ चाहिँ यहाँ प्याक हुने रहेछ। सबै मान्छेहरूको बसोबास गर्ने ठाउँ हेर्नुहोस्, यताउता पानी, लाखौँ भक्तजनहरूको बस्ने ठाउँ भयो। र हाम्रो चाहिँ गाँजा कता खोज्नु भएको छ थाहा छैन। तल रहेछ जस्तो छ हाम्रो त।
पहिला हामीले सुत्ने ठाउँको व्यवस्था गर्नु पनि त्यहाँ बस्नु पऱ्यो। त्यही आएर कहाँ केही गरेको छैन।
कहाँ छ हाम्रो? यो चाहिँ त्रिवेणी है त। लाखौँको सङ्ख्यामा मान्छेहरू छन्, बस्ने ठाउँ पनि यस्तो यस्तो फेरि। यता होटल भने यस्तै हो नि। धेरै सत्य छ हेर्नुहोस्, मान्छे महिलाहरू कामै राख्नु भएको छ। सबै तीर्थबाट आएका मान्छेहरू नि यिनीहरू। पक्रेको त
त त्यहाँ पुरो कोही पनि माथि आइदिन्छु।
बाटो बडिमालीको चाहिँ माईको सत्यले गर्दा यहाँ चाहिँ मान्छेहरू काम्ने यस्तो त्यो शक्ति आउने हुन्छ। हेर्नुहोस्, सबै धेरैको सङ्ख्यामा मान्छे काम्ने छ यहाँ। सबैजना काम्न थाल्नु।